बाँचुन्जेल हो अरूको सानो सानो कुराले पनि मन दुख्ने, मरेपछि त आगोले पोल्दा पनि दुख्दैन हैन साथीहरू। Welcome to my YouTube channel, good morning, lasso फ्यापुल्ला। आज पनि बिक्री सम्बन्धीको कमाइ खाने खालको गाडीको भ्लग लिएर उपस्थित भइसकेको छु। आजलाई के छ कस्तो छ भन्ने जिज्ञासा पनि होला साथीहरूलाई। अब छिटै तपाईहरुले आजको प्रस्तुति देख्नुहुनेछ हैन। आज चाहिँ तपाईहरुको डिमान्ड अनुसारले एकदम चस्मै लगाएर बवाल खालको महेन्द्र कम्पनीको डबल क्याबिनको चाहिँ नि भ्लग बनाउनु पर्यो भनिसकेपछि अब मैले नबनाएर भयो त हैन। मसँग गाडी आइसकेपछि, मसँग सम्पत्ति भएपछि, बेच्नेको लागि ल्याइसकेपछि, अब तपाईको चाहना हेर्ने मन गरिसकेपछि अनि नबनाएर त भएन। त्यसैले आजलाई भनेदेखि तपाईहरुलाई स्याहारेर गाडी देखाउने छु, मूल्यको कुरा गर्नेछु, गाडीको बारेमा विशेषताहरूको बारेमा बयान गर्नेछु। कतिपय नयाँ साथीहरूलाई थाहा नहुनु पनि सक्छ, पुरानै उही महेन्द्र कम्पनीको गाडी चलाउने साथीहरूलाई त यसको बारेमा जानकारी हुन पनि सक्छ। नयाँ साथीहरू ट्रक व्यवसाय, ट्याक्सी व्यवसाय, बस व्यवसाय, अन्य व्यवसायबाट आउने साथीहरूको लागि भने पनि मैले जानकारी दिनु नै पर्ने हुन्छ मोटामोटी रूपमा हैन। आज र अहिलेलाई भने मैले देखाउन लागेको गाडी महेन्द्र कम्पनीको डबल क्याबिन हो साथीहरू। यो चाहिँ महेन्द्र कम्पनीको डबल क्याबिन सिटरवाला, अगाडि 5जना बसेर यात्रा गर्न मिल्ने, बस्दाखेरि सातैजना पनि बस्न मिल्छ। यदि ट्राफिक पुलिसको चिटको चाहिँ नि जिम्मेवारी तपाईँ आफै लिनुहुन्छ भनेदेखि अगाडि सातैजना पनि बसेर यात्रा गर्न मिल्यो। अनि पछाडि चाहिँ आवश्यकता अनुसार 600-700 केजी सामान बोकेर हिँड्न मिल्ने। अनि यो गाडीको सिसी चाहिँ 2523 सिसी, वार्षिक कर 50,000 रुपैयाँ, अनि 4 सिलिन्डर गाडी हो साथीहरू। यसको चाहिँ तपाईँको टायरको साइज चाहिँ 14 को साइज लाग्छ। गाडी रहेको छ सेतो कलरमा, मोडल 2014 मोडल। अब यसको चाहिँ गाडी बवाल छ, खतरै छ हैन। के के कारणले बवाल छ, के के कारणले खतरा हो त भन्ने चिजहरू पनि होला साथीहरूलाई, नहुने त होइन, पक्कै हुनसक्छ। अनि त्यसैले गर्दाखेरि बवाल खतरा खालको गाडीको चाहिँ नि सर्वप्रथम मूल्यको बारेमा चाहिँ नि चर्चा गरौँ, बयान गरौँ। त्यस पछाडि हामी अगाडि गाडीको आवरणतिर लागौँ हैन। अनि त्यस पछाडि हामी गाडीको आवरण हेरौँला। कुनै पनि किसिमको छलकपट हुँदैन, यथार्थ जे छ त्यही नै बोलिनेछ। गाडीमा यस्तो केही समस्या भएकोलाई छोपछाप गरेर पुरपार गरेर ए बवाल छ मेरो त, खतरै छ भनेर पनि भन्दिनँ हैन। कम्पनीबाटै किनेर ल्याउँदाखेरि त के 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 चिजहरू जस्तै पत्ताहरू भयो, हुडहरू भयो, सिटहरू भयो, सबै चिजहरू लगभग 1-1.5 लाख रुपियाँ खर्च गरेर बनाउनु पर्छ भनेदेखि सेकेन्ड ह्यान्ड गाडी किन्दाखेरि अरूलाई चलाउँदाखेरि चित्त बुझिरहेको भइरहेको चिज आफूले किन्दाखेरि त्यो चिज चाहिँ कुनै कुनै चिज चाहिँ बनाउनु पर्ने हुन्छ, चित्त बुझ्दैन हैन। सेकेन्ड ह्यान्ड हो, त्यसरी अब कामै नलाग्ने खालको त होइन, तर आफ्नो चाहिँ नि मनमा भर पर्दो रहेछ, आफूलाई कस्तो स्टाइलमा चलाउनु मन लाग्छ, कस्तो अवस्था बनाएर चलाउनु मन लाग्छ, त्यो भन्ने कुरामा भर पर्दो रहेछ। त्यसैले अब धेरै भाषण नगरिकन यो गाडीको चाहिँ नि मूल्यको कुरा गरौँ। यो हो 2014 मोडलको महेन्द्र कम्पनीको मूल्य रहेको छ। मूल्य चाहिँ फेरि कानमै भन्नु पर्यो यार, सुटुक्क भन्नुपर्छ। हल्ला गरे मार्केटतिर चाहिँ मान्छेले सस्तोमा बेच्यो भनेर फुइँ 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 हल्ला गरेर फोन गरेर क्याउ क्याउ नै पार्ने क्या। त्यही भएर मूल्य चाहिँ कानमा खुसुक्कै भन्छु। जम्मा 14 मोडलको गाडीको 11,50,000 मूल्य राखेको छ साथीहरू। 11,50,000मा पनि डिस्काउन्ट छ है। छिटोभन्दा छिटो कल गरेर आउनु होला। जो पहिलो भयो उसैले पाउनुभयो, जसले चिज चिन्यो, जसले गाडी चिन्यो उसले किन्यो भने जस्तै हो। यो एकदमै बवालै छ, खतरै छ। अब बवाल खतरा के कारणले त भन्दाखेरि हेर्नुहोस् त, यहाँ सारा माथि हेर्नु न, स्टिलको चाहिँ नि बार यदि मजाको खतरा खर्च गरेको छ, यसलाई चाहिँ नि तपाईँको बवाल नभनेर भयो त। अनि भुइँहरू हेर्नुहोस्, भुइँ हेर्नुहोस् त, भुइँ कति राम्रो छ, कुचिएको त्यस्तो विधि रफै भएको त छैन नि, कति मजाको छ नि। 14 मोडल मात्रै भनेर हुन्छ, गाडी चिन्नु पर्यो, माल चिन्नु पर्यो, अनि पो किन्नु पर्यो।
अनि पछाडिको ढालाको कुरा गरौँ। स्याल्याल्याल्याल्याल्या ल हेर्नुहोस् त, यसमा झिँगा अडिन्छ त, प्लित्तै चिप्लेर भुइँतिर पछारेर त्यसको करङ 17 ठाउँमा भाँचेर अनि त्यस पछाडि फोक्सो ड्यामेज भएर मुटुको अपरेसनको लागि चाहिँ नि गङ्गालालतिर पुऱ्याउनु पर्ने हुन्छ झिँगालाई। स्याहारेर राम्रो छ, राम्रो छ भन्दाखेरि यस्तो चिज पनि देखाउनुपर्छ। सबै चिज राम्रै मात्र देखाएर मात्रै आफ्नो समस्याहरू गल्तीहरूलाई छोपछाप गरेर हुँदैन, जे छ यथार्थ त्यही देखाउनुपर्छ। यहाँनिर पिलित भए है, यहाँनिर यो फुट्या यो अब 100-150 कुरो हो, यसलाई फेरिदिन्छौँ। अनि त्यस पछाडि बडी हेर्नुहोस् न, बडीको त कुरै नगरौँ, कस्तो मजाको छ। स्याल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 ्या ल आहा, टायरको कुरा गरौँ। यो टायर बवालै छ, खतरै छ, टायरमा समस्यै छैन। अनि त्यस पछाडि तपाईँलाई ड्राइभर साइडपट्टिको दुईवटा ढोकाको बारेमा चर्चा गरौँ। ढोकामा के छ त साथीहरू ल समस्या? अनि खुट्टा टेक्ने ठाउँमा यस्तो मजाको छ है, कतै दबेको कुचेको थिचेको मिचेको केही पनि छैन। अनि जे छ त्यही भन्नुपर्छ। स्याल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 ा यदि मजाको छ कि 14 मोडलको गाडी। तपाईँलाई चाहिँ तपाईँको नजरमा नपरुन्जेलसम्म मात्रै हो, जब तपाईँको नजरमा पर्छ नि यो गाडी सिधै how much कति बैना गरौँ, 3 दिन पछाडि चाहिँ नि फुल क्यास लिएर आउँछु, पास गर्छु लु भन्ने खालको गाडी हामी कहाँ छ साथीहरू है। तपाईँले एकै नजरमा के के जाति भने जस्तो यो चाहिँ एकै नजरमा मनपर्ने खालको गाडी। मैले धेरै यसको बारेमा बयान गरिराख्नु त पर्दैन थियो होइन। कोही साथीहरू अघि पनि भनिगयो, ट्रक, ट्याक्सी, बस अन्य व्यवसायबाट आउने साथीहरूलाई यसको बारेमा जानकारी नहुन सक्छ, त्यसैले मैले धेर थोर यसको बारेमा जानकारी दिनै पर्ने हुन्छ है साथीहरू। त्यसैले तपाईँहरूलाई गाडी यति मोडलको गाडी यो हो भनेर चाहिँ नि भिडियो बनाउँदिनँ म। गाडीको बारेमा यस्तो यस्तो छ, यो गाडीको विशेषता यो छ, समस्या यो छ भनेर सबै चिज तपाईँ आफ्नो मोबाइलमा घरमा बसेर हेरेर यदि गाडी चित्त बुझ्छ जस्तो लाग्यो भने मात्रै खरिद गर्न लागि हामी कहाँ आउने हो। अनि यो बम्परमा चाहिँ अलिकति समस्या छ, यसलाई चाहिँ अलिकति हामी मर्मतै गर्छौँ साथीहरू होइन। यो यहाँनिर यस्तो भएको छ, मरक मरुक मर्किएको छ, यहाँनिर चर्किएको पनि छ, मर्किया मात्रै हुन्थ्यो, यहाँ चर्केर रङै गइसकेको छ। त्यसैले यसलाई हामी स्याल्याल्याल्याल्या मजाको यस्तो भेरी गुड बनाइदिने हो यसलाई पनि। अनि त्यस पछाडि ए यतापट्टि फेरि पिलित भएर छ, यो चाहिँ नि गइसकेको छ होइन। यसलाई पनि हामी स्याल्याल्याल्या पाराले मर्मत गर्ने भन्दा पनि यसलाई चाहिँ पुरै भाँचेरै फालेर यसलाई चेनै हानिदिने हो साथीहरू होइन। यो ठुलो कुरो होइन, सामान्य समस्या हो। अनि यहाँनिर टायरको कुरा गरौँ, टायर बवालै छ, अझै धेरै किलोमिटर गुडी नै हाल्छ, चलि नै हाल्छ यो है, अहिले फेरि नै हाल्नुपर्ने छैन। अनि तपाईँलाई च्यासिस पनि समस्या छ होला के होला भन्ने पनि हुन्छ मान्छेलाई, फेरि गाडी सस्तोमा आयो कि यहाँ के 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 समस्या भयो भनेर बेच्न लाग्यो होला भनेर शङ्का गरिहाल्छ कि मान्छे, मन त हो मान्छेको होइन। त्यसैले पहिला नै भन्ने हो, यहाँनिर भएको समस्या यस्तो यस्तो छ है साथीहरू, गाडी चाहिँ नि हेरेर चित्त बुझ्छ भने मात्रै आउनु होला, नभए यसो सकेसम्म भिडियो फुल वाच गरेर पुरै गाडीको बारेमा जानकारी लिएर मात्रै कल गरेर आउनु होला। तपाईँहरूलाई यदि चित्त बुझेन भने नआउनु पनि सक्नुभयो नि त। यो मजाले भिडियो मैले भित्री बाहिरी सबै समस्याहरू यस्तो छ, बवाल यस्तो छ, राम्रो यस्तो छ भनेर सबै जानकारी दिएको हुन्छु भिडियोमा। तपाईँले भिडियो हेरेर ठिक ठिकै लाग्छ भनेदेखि मात्रै आउनु होला है साथीहरू। अनि खुट्टा टेक्ने भइगयो, यी च्यासिस सँगै च्यासिस पनि हेर्नु होला, यस्तो मजाको कतै चर्केको फुटेको केही देख्नुभयो भनेदेखि तपाईँ पुरस्कार लिएर जानु न। यहाँनिर टायर छ है, पछाडिको टायर भयो देब्रेपट्टिको, एकदमै बवाल छ, खतरै छ, टायरमा कुनै पनि किसिमको खर्च छैन। अनि त्यसपछि च्यासिस देखाइगयो तपाईँहरूलाई, यो मैले देब्रेपट्टि साइडको देखाउँदैछु च्यासिस होइन, भाँचेको छैन, चर्केको पनि छैन, खतरै छ, बवालै छ। के लाग्छ कसो लाग्छ तपाईँहरूलाई विश्वास लाग्छ लाग्दैन, मैले भिडियोमा देखाइहाल्यो होइन, चर्केको छँदै छैन। अब मैले हम्बरले हानेर चर्काएर भएन, चर्केको छँदै छैन त के गर्नु त होइन। अनि त्यस पछाडि अब फेरि ड्राइभर साइड आएर म च्यासिस देखाउँछु। जस्तो तपाईँहरूलाई यो फोर व्हिल गाडीहरू अफरोड चल्नेहरू चाहिँ च्यासिसमा समस्या हुनसक्छ भन्ने शङ्का गर्छन् साथीहरूले, त्यसैले सबै भिडियो हेरेँ देखेँ, अब च्यासिसको पनि देखाएको भए च्यासिस ठिकै भए चाहिँ नि म पनि गाडी हेर्नको लागि जानुहुन्थ्यो, च्यासी चाहिँ देखाएन भन्ने होला होइन। त्यसैले अब तपाईँहरूले ठ्याक्कै यहीँ घरमै बसेर च्यासिसको बारेमा जानकारी लिएर टक्क आउनु होला। समस्या छँदै छैन नि, समस्या भएको खालको त म समस्या छ है अलरेडी भनिदिइहाल्छु नि। कुनै पनि किसिमको चाहिँ नि तपाईँलाई समस्या, तपाईँले मान्नुहोस् मैले देखाएको यो चिज आउन देखाएको बम्परहरू भयो, फेन्टाहरू भयो, त्यो चिज पनि समस्या होइन भन्ठान्नुहोस्। त्यो चिजहरू भनेको ट्याक्क बनाएर फेरेर तपाईँले लानु सक्नुहुनेछ। त्यसैले तपाईँलाई अब मूल्य भनिगयो, मैले मूल्य भनिगयो होइन, टक्क तपाईँलाई मनपर्छ भनेदेखि टक्क लिन आउनु सक्नुहुनेछ। लिन आउनुको लागि, गाडी किन्नको लागि त तपाईँ आउनुपर्ने हुन्छ, हेर्नको लागि आउनुपर्ने हुन्छ। ठ्याक्क गाडी किन्नलाई कहाँनिर आउने भनेर पनि होला। गाडी भिडियो हेर्दाखेरि सरर हेर्दाखेरि मन पनि पर्यो, चिज मन पर्यो, अब किनौँ किनौँ मन लाग्यो। दसैँमा र तिहारमा गरेर यसको आधी किस्ता त भरिन्छ, यो गाडी त किन्नै पर्यो, एकचोटि गएर हेर्नै पर्यो भन्नुहुन्छ भनेदेखि टक्क गाडी किन्नुको लागि चाहिँ तपाईँ चाबहेल, काठमाडौँ चाबहेल ठ्याक्कै ओम हस्पिटलको पछाडि सिरिरी परेको यो रुख छ, रुखको फेदमा ट्याक्क यो रुखलाई चाहिँ नि लोकेसन मानेर आउनु होला, ओम हस्पिटलको पछाडि। यहाँ चाहिँ विभिन्न ब्रान्डका गाडीहरू मर्मत सम्भार, खरिद बिक्री, सट्टापट्टा होइन पनि गरिन्छ। यदि तपाईँलाई खरिद गर्नु पऱ्यो भने यहाँ पाइयो, बिक्री गर्नु पऱ्यो भने यहाँ एकै ठाउँमा पाइयो, एउटै छानामुनि साथीहरू है। यस्तो मजाको ठाउँमा लोकेसन मिलेको चाबेल ओह्रालोमा आउनुपर्ने हुन्छ तपाईँहरू। अनि नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्छ, भिडियोमा केही कमी कमजोरी देखियो भनेदेखि छ्यास्स कमेन्ट गर्नु होला। अन्य भ्लगहरू बनाउने बेलामा सुधार गरेर आउनेछु साथीहरू। आज र अहिलेलाई भनेदेखि छुट्छौँ। के भयो आज र अहिलेलाई स्वर पनि सुक्दै गयो कि के भयो? आज र अहिलेलाई भने छुट्छौँ साथीहरू। भोलिका दिनमा अन्य भ्लगमा भेटौँला भन्दै thanks for watching, bye bye, see you.